साथीहरू, welcome छ मेरो भिडियो। अनि आजको भिडियो चाहिँ मेरो छोरोबाट सुरु गरौँ है त। मैले चाहिँ खाना पकाएर अब स्कुल जाने बेला भयो नि त, छोरोलाई रेडी गराउँछु भन्दा ऊ फेरि टिभी हेर्दै कपडा लाउने के, कपडा लगाइसक्यो भने चट्ट लाएर म चाहिँ स्कुल छोडेर आएँ। अनि फुपूको घर गएँ। फुपूको घर बस्न जाँदा फेरि कालो मास्क लगाइरहेको थिएँ। त्यसपछि म पनि लगाम भनेर यहाँले भनेर मैले पनि लगाइहालेँ अलिअलि होइन, कालो मास्क भन्दै प्रचार गरिदिउँ भन्दै। अनि त्यो घरमा रहेछ बडी मसाज गर्ने, अब के रहेछ यसले के भन्छ थाहा भएन मलाई, बडी मसाज गन होला सायद। पछि मैले पनि हल्का हल्का मसाज गरेँ, मजा आउँदो रहेछ होइन। अनि बजै हुनुहुन्छ, उहाँको फेरि ढाड दुख्ने, अब बुढो भएपछि ढाड दुख्ने, अब हड्डी दुख्ने हुन्छ नि त, उहाँको लागि उहाँको छोराले ल्याइदिनु भएको थियो। त्यो पछि दिनु म मसाज गरिदिन्छु भनेर यसरी गरिदिएको, अँ मजा आइरह भन्नुभएको थियो। अनि मैले उहाँको नातिनीलाई भने सुत्ने बेला सधैँ बजैले यस्तै मसाज गर्दैस् ल भनेर। त्यसपछि हुन्छ भनी अनि मजा आइरह भन्दै अनि गफ गर्दा गर्दै चाहिँ मेरो फेसको मास्क सुकिसक्यो। सुकेपछि निकाल्नु पऱ्यो होइन, अरू अरू अब धेरै टाइमपछि लाउँदाखेरि चराउँछ नि त, दुख्छ। मेरो फेरि मजाले सर्र निस्क्यो। त्यसपछि अलिअलि काला काला कता कता लाएको थिएँ, छोडाएँ। त्यसपछि मलाई फोन आयो, 4 नम्बर आउनु पऱ्यो भनेर नि टक्क लगाएर गयो। चाहिँ सुप्पा देउराली भाइरल रोड भनौँ होइन। अनि म चाहिँ पुगेँ 4 नम्बर। देख्न सक्नुहुन्छ को आइरहेको छ, अरे डार्लिङ मेरो पुष्पा होइन, मेरो साथी, दुइटै हग गऱ्यौँ। धेरै पछि भेट भयो भनौँ, धेरै पछि त होइन त्यही पनि। अनि हामी दुईजना साथी चिया साथी भन्ने ठाउँ रहेछ नि त बैडिया, त्यहाँ पुग्यौँ। त्यहाँ फेरि गरिमा रहेछन् साथी, तिनलाई भेट्न। तिनलाई भेटेपछि तिन्ती गफ गऱ्यौँ, के छ हाल खबर होइन, तिन्ती भेट्यौँ। ऊ फेरि कति लम्बु न लम्बु, आफू फेरि पुड्की न पुड्की। तिन्ती गफ गरिसकेपछि हामी एक ठाउँ गयौँ। अनि त्यो सामान लियौँ। मैले फेरि ससेज लिएँ, मलाई फेरि यति मनपर्छ नि त। अनि ससेज लिएर टक्क मेरो चप्पल भाँचेको थियो, चप्पल लिन गयौँ ग्यालेक्सी फुटवेयरमा। अनि त्यहाँ गएपछि अब जति हेऱ्यो त्यति मन पर्ने गरेँ, तर मलाई अलि भन्नाले यसो बजार यताउता जाँदाखेरि लिने हो भनेर मैले चाहिँ हेरेँ। त्यसपछि चक्क लागेर हेर्दा हेर्दै फेरि मलाई सेतो मन पऱ्यो। त्यसपछि हेरिराखौँ यसो कतै जाँदा लाउनु हुन्छ भनेर होइन। अनि त्यसपछि पुष्पे बाई बाई गरेँ, ऊ चाहिँ दिदी घर बोटगाउँ गई। अनि म चाहिँ घर आएँ। घर आएपछि त अब लिएर आएपछि पकाउनै पऱ्यो, छोरो पनि स्कुलबाट लिएर आएँ, नास्ता बनाइरहेको थिएँ। त्यसपछि चाउचाउ बनाएँ मैले पिरोवाला, धेरै पिरो त हालिनँ। त्यसपछि अब यो तपाईँले अब धेरै तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ होइन, आफ्नो तरिका हुन्छ। मैले फेरि हल्का तेलमा फ्राई गरेँ, धेरै तेलमा फ्राई गरिनँ। त्यसपछि रेडी भइसक्यो, रातो रातो ओए खाम खाम भयो होइन। अनि चाउचाउ र ससेज रेडी भयो। त्यसपछि खाएर साँझ पकाउने बेला भयो। हाम्रो घरमा च्याउ आएको थियो, च्याउको सब्जी पकाउन पर्यो भनेर च्याउ देख्न सक्नुहुन्छ। अनि म माइत जाँदाखेरि कति खुब च्याउ खान्छ, खुब च्याउ खान्छ भन्नुहुन्छ गरे उता होइन, यो मिलाएर दुई तिनचोटि बल्ल भइरह हाम्रो घरमा च्याउ खाएको, किनकि हाम्रो।